एकातिर अमेरिकी कांग्रेस चिनिया एप टिकटकले जासुसी गरेको आरोप लगाउँदै पूर्ण प्रतिबन्ध लगाउनु पर्ने बताइरहेको छ भने अर्कोतिर त्यही कांग्रेस आफ्नो देशको विवादित जासुसी कानूनलाई पुनः ब्युँताउन लागेको छ। यो कानूनले गुगल, मेटा, एप्पल जस्ता कम्पनीलाई अमेरिकाभन्दा बाहिर रहेका मानिसमाथि जासुसी गर्न बाध्य बनाउँछ। यो कानून मार्फत जासुसी संस्थाहरूले तपाई हामी सबैको फोन, इमेल तथा अन्य कुनै पनि सन्देशको अनुसन्धान गर्न सक्छ, त्यो पनि कुनै पूर्व जानकारी नलिकन। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो कानून अमेरिकी नागरिकका लागि धेरै आवश्यक भएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले ब्युँताउन लागेको वैदेशिक जासुसी कानूनको वास्तविक उद्देश्य के हो र यसले के कस्ता समस्या निम्त्याउन सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले पुनः प्राधिकरण गर्ने तयारी गरिरहेको ऐनको नाम हो विदेशी खुफिया निगरानी ऐन अर्थात् फरेन इन्टेलिजेन्स सर्भिलेन्स एक्ट FISA। यो ऐन सुरुमा सन् 1978मा लागू भएको थियो। यस ऐन अन्तर्गत सरकारी एजेन्सीहरूलाई विदेशबाट खुफिया जानकारी हासिल गर्नका लागि विद्युतीय निगरानी गर्ने अनुमति प्राप्त भयो। यसमा टेलिफोन, क्यामेरा, विद्युतीय सञ्चार, रेकर्डिङ जस्ता विषय सामेल थिए। जब इन्टरनेटको प्रचलन बढ्यो तब यो ऐनमा सामाजिक सञ्जाल अकाउन्ट, इमेल, फोन, मेसेज लगायत पनि सामेल भए। त्यतिबेला FISA को आवश्यकता पर्नुका तीनवटा मुख्य कारण थिए। पहिलो कारण थियो शीत युद्ध। यसको निकै रोचक कथा छ। सन् 1930मा अमेरिकी सेनाले सिग्नल इन्टेलिजेन्स सर्भिस अर्थात् SIS स्थापना गर्यो। यसको काम शत्रु देशबाट आएका कोडेड म्यासेजलाई डिकोड गर्नु थियो। सन् 1939मा त्यो विभागमा मेरिडिथ गार्डनर नामक एक व्यक्ति भर्ना भए। त्यही वर्ष दोस्रो विश्वयुद्ध सुरु भयो। SIS को ध्यान नाजी जर्मनी र उसका सहयोगी देशहरूमा केन्द्रित थियो। त्यही क्रममा यसले सोभियत सङ्घका पनि हजारौं कोडेड सूचना नियन्त्रणमा लियो, तर उनीहरूले त्यसलाई खोलेर पढेनन् किनकि त्यो युद्धमा अमेरिका र सोभियत सङ्घ एक अर्काका मित्र थिए। तर दोस्रो विश्वयुद्ध समाप्त हुने बित्तिकै स्थिति परिवर्तन भयो। उनीहरू संसारभरका देशमा आफ्नो वर्चस्व कायम गर्नका लागि लड्न थाले। शीतयुद्ध सुरु भइसकेको थियो र दुवै देश एक अर्कालाई शङ्काको नजरले हेर्न थालेका थिए। त्यसपछि अमेरिकाले सोभियत सङ्घका पुराना सूचना डिकोड गर्न सुरु गर्यो। त्यही क्रममा गार्डनरले एउटा यस्तो सूचना फेला पारे जसमा म्यानहाटन परियोजनासँग जोडिएका वैज्ञानिकहरूको नाम थियो। त्यो अमेरिकी गोप्य परियोजनाको कोड नाम थियो जस अन्तर्गत उसले पहिलो परमाणु बम परीक्षण गरेको थियो। गार्डनरले थाहा पाए कि त्यो सूचना कुनै लिबरल नामक एजेन्टलाई पठाइएको थियो र उसको पत्नीको नाम इथेन थियो। त्यो जानकारी जम्मा पारेपछि गार्डनरले एफबीआईसँग सम्पर्क गरे र एफबीआई एजेन्टसँग मिलेर अनुसन्धान सुरु गरे। जाँचका क्रममा यो मुद्दा जुलियस रोजेनबर्ग र इथेल रोजेनबर्गसँग जोडिन पुग्यो। दुवै पति पत्नी अमेरिकाको कम्युनिस्ट पार्टीका सदस्य थिए। जुलियसले अमेरिकी सेनामा पनि काम गरेका थिए। सन् 1945मा उनलाई कम्युनिस्ट पार्टीको सदस्यता लुकाएको आरोपमा सेनाबाट निकालिएको थियो। अमेरिकी सेनामा काम गर्दा पनि उनले सोभियत सङ्घलाई अमेरिकी गोप्य सूचना बेचिरहेका थिए। जुलियसका साला डेभिड म्यानह्याटन परियोजनामा मेसिन चलाउने काम गर्दथे। डेभिडले परियोजनाका गोप्य सूचना आफ्ना भिनाजु जुलियसलाई दिने गर्दथे र जुलियस त्यसलाई सोभियत सङ्घका एजेन्टसम्म पुर्याउँथे। सन् 1950मा जुलियस, इथेन, डेभिड र जासुसी काण्डमा जोगिएका अन्य व्यक्तिहरूलाई पक्राउ गरियो। उनीहरूको मुख्य उद्देश्य अमेरिकी परमाणु परियोजनाको गोप्य सूचना चोर्नु थियो। सन् 1951मा उनीहरूलाई दोषी साबित गरियो र सन् 1953मा जुलियस र इथेनलाई मृत्युदण्ड दिइयो। अब यो मुद्दासँग FISA को के सम्बन्ध छ भन्ने प्रश्न उठ्छ। वास्तवमा एफबीआईले प्रमाण जुटाउनका लागि न्युयोर्कमा रहेको एउटा सोभियत सङ्घको कार्यालयमा छापा मारेको थियो। उनीहरूले त्यहाँबाट कागजपत्र चोरेका थिए। त्यही कागजपत्रका आधारमा एफबीआई र गार्डनरले मिलेर जासुसलाई पक्राउ गरेका थिए। त्यो अपरेसनको जानकारी राष्ट्रपतिसम्म पनि दिइएको थिएन। उनीहरूको तर्क के थियो भने यदि त्यसको जानकारी बाहिर आयो र मुद्दा अदालतसम्म पुग्यो भने एफबीआईको काम गर्ने तरिकामाथि प्रश्न उठ्न सक्छ र मुद्दा नै रद्द पनि हुन सक्छ। त्यही कारण उनीहरूले आफ्ना सम्पूर्ण कारबाही गोप्य राखेका थिए। त्यति बेलादेखि उनीहरूले एउटा यस्तो ऐनको माग गरिरहेका थिए जसमा विदेशीमाथि निगरानी गर्ने कानुनी अधिकार प्राप्त होस् र त्यसलाई गोप्य राख्न पाइयोस्। क्युबाको मिसाइल सङ्कटपछि शीत युद्धको महत्त्व केही कम हुँदै गएको थियो। सन् 1970को दशकमा अमेरिका र सोभियत सङ्घबीच जासुसी युद्ध सुरु भयो। त्यसपछि FISA जस्तो कानुनको आवश्यकता बढ्दै गएको थियो।
FISA आवश्यकता पर्नुको दोस्रो कारण वाटरगेट काण्डसँग पनि जोडिएको थियो। यसको कथा सन् 1972बाट सुरु हुन्छ। वासिङटन प्रहरीले डेमोक्रेटिक नेसनल कमिटी DNC को मुख्यालयमा जबरजस्ती प्रवेश गरेर 5 जनालाई गिरफ्तार गरेको थियो। तीमध्ये 4 जना केन्द्रीय खुफिया एजेन्सीका पूर्व एजेन्ट थिए। पाँचौं व्यक्ति तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनका पूर्व वकिलका सुरक्षा प्रमुख थिए। निक्सन प्रशासनले यो रहस्यको पर्दाफास गर्ने ठूलो प्रयास गरेको थियो, तर असफल भयो। त्यसपछि निक्सनमाथि महाअभियोगको जोखिम बढ्न थाल्यो र उनले अन्ततः सन् 1974मा पदबाट राजीनामा दिए। निक्सन अमेरिकी इतिहासमा राष्ट्रपति पदबाट राजीनामा दिने एक्लो व्यक्ति हुन्। वाटरगेट काण्डमा निक्सनले आफ्नो व्यक्तिगत फाइदाका लागि DNCमा निगरानी गराएका थिए। FISA ऐनको आवश्यकता महसुस हुनुको तेस्रो कारण हो फोर्थ एमेन्डमेन्ट अर्थात् चौथो संशोधन। अमेरिकी संविधानको चौथो संशोधन अनुसार अमेरिकी सरकारले बिना वारेन्ट कसैको खानतलासी गर्न र कसैलाई गिरफ्तार गर्न पाउँदैन। तर पनि एजेन्सीहरू राष्ट्रिय सुरक्षाको बहाना बनाएर नागरिकहरूमाथि निगरानी गरिरहेका थिए। सन् 1960को दशकमा FBIले मार्टिन लुथर किङ जुनियरको जासुसी गरेको थियो। त्यो घटनाको धेरै आलोचना पनि भएको थियो। यी सबै बाहेक जासुसी एजेन्सीको कारवाहीमाथि संसदको कुनै नियन्त्रण थिएन। काङ्ग्रेस सामु CIA र FBIले अमेरिकी नागरिकका इमेल पढिरहेका छन् भन्ने धेरै प्रमाण प्राप्त भएका थिए। यति मात्रै होइन, CIA को इसारामा धेरै देशमा सत्ता ढाल्ने र व्यक्तिको हत्या गर्ने काम भएको जानकारी समेत प्राप्त भएका थिए। त्यही क्रममा अमेरिकी संसदले जासुसी एजेन्सीहरूमाथि निगरानी गर्ने उद्देश्यले केही समिति र कानून पनि बनायो र सन् 1978मा FISA लागू गरियो। यसै अन्तर्गत FISA अदालत पनि स्थापना गरियो। यही अदालतले FISA को अपिलमा वारेन्ट जारी गर्ने गर्दछ। अब हामी FISA ले कसरी काम गर्छ भन्ने पनि जानौं। यदि कुनै एजेन्सीलाई कुनै व्यक्तिमाथि आशंका भयो भन्दैमा त्यत्तिकै उमाथि निगरानी राख्न पाउँदैन। सबैभन्दा पहिले त्यो एजेन्सीले FIS अदालतसँग वारेन्ट लिनुपर्ने हुन्छ। वारेन्टका लागि एजेन्टले आवश्यक सम्पूर्ण प्रमाण पेश गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले एजेन्सी आफ्नो मुद्दा लिएर सरकार समक्ष जान्छ, त्यसपछि सरकार अदालत समक्ष जान्छ। अदालतलाई त्यो मुद्दा ठिक लाग्यो भने वारेन्ट जारी गर्छ र ठिक लागेन भने रद्द गरिदिन्छ। यो अदालतलाई एकदमै गोप्य राखिएको छ। सार्वजनिक रूपमा यसको ठेगाना समेत उपलब्ध छैन। यसमा कुल 11 न्यायाधीशले पालै पालो काम गर्ने गर्दछन्। एउटा न्यायाधीशले अधिकतम 7 वर्षसम्म FISA अदालतमा काम गर्न पाउँछ। यो अदालतमा न्यायाधीश नियुक्त गर्ने अधिकार अमेरिकाका मुख्य न्यायाधीशसँग मात्रै छ। अझ अर्को कुरा त FISA अदालतको काम कारबाही सबै गोप्य राख्ने गरिन्छ। यसको कुनै पनि रेकर्ड कसैलाई उपलब्ध हुँदैन। हुन त बेला बखत संसदमा यसको रेकर्ड उपलब्ध गराउने माग गरिन्छ, तर अहिलेसम्म यस्तो भएको छैन। FISA अदालतले आफू कहाँ आएका अधिकांश मुद्दामा वारेन्ट जारी गर्ने गर्दछ, तर त्यो मुद्दामा कस्ता प्रमाण पेश गरिएका हुन्छन् भन्ने जानकारी कहिले बाहिर आउँदैन। त्यही कारण यसको काम कारवाहीप्रति प्रश्न उठ्ने गर्दछ। यो त भयो अदालतको काम गर्ने तरिका। अब यसका कारण मचिएको हंगामाका बारेमा पनि जानौं। FISA मा समय समयमा परिवर्तन हुने गरेको छ। ट्विन टावर आक्रमणपछि अमेरिकाले यो कानूनलाई निकै कडा बनायो। सन् 2006मा सरकारले FISA अदालतसँग अमेरिकी नागरिकको फोन रेकर्ड गर्न पाउने अपिल गर्यो र अदालतले पनि अनुमति दियो। त्यसपछि राष्ट्रिय सुरक्षा एजेन्सीले टेलिकम कम्पनीहरूमाथि प्रयोगकर्ताको डेटा उपलब्ध गराउन दबाब दिन थाल्यो। कम्पनीहरू एजेन्सीले भनेको मान्न बाध्य भए, तर त्यो विषय लामो समयसम्म गोप्य राखिएको थियो। त्यसपछि सन् 2013मा NSA का ठेकेदार एडवर्ड स्नोडेनले एजेन्सीको गोप्य सूचना सञ्चार माध्यममा सार्वजनिक गरिदिए। त्यसमा आश्चर्यचकित पर्ने धेरै रहस्य सार्वजनिक भएका थिए। तीमध्ये पहिलो थियो, अमेरिकी सरकार आफ्ना करोडौं नागरिकमाथि निगरानी गरिरहेको थियो। अदालतको कुनै वारेन्ट बिना उनीहरूका फोन कल रेकर्ड गरिएका थिए। टेलिकम कम्पनीहरू सरकारी माध्यम बनिरहेका थिए। त्यो घटनाभन्दा पहिलेसम्म सरकारी एजेन्सीहरू यस्तो निगरानी नगरेको दावी गरिरहेका थिए। अर्को कुरा, त्यसबाट NSA ले अमेरिकी टेक कम्पनीहरू जस्तै Google, Facebook, Yahoo, Microsoft, YouTube, Apple र स्काइपबाट संसारभरका मानिसहरूको डेटा निकालिरहेको छ भन्ने पनि पत्ता लाग्यो। NSA सँग ती कम्पनीसम्म पुग्ने पहुँच उपलब्ध थियो। त्यसलाई प्रिज्म प्रोग्रामका नामले चिनिन्थ्यो। यसमा ब्रिटेनका एजेन्सीको पनि मिलोमतो थियो।
स्नोडेनले सन् 2013मा गार्जियनलाई दिएको अन्तर्वार्तामा भनेका थिए कि एनएसएले यस्तो प्रणाली तयार गरेको छ जसबाट कुनै नेटवर्कसँग जोडिएका जुनसुकै वस्तुमाथि पनि निगरानी राख्न सकिन्छ। तेस्रो कुरा, एनएसएसँग संसारका सबै त्यस्ता व्यक्तिको डेटा छ जसले कुनै समय फोन वा ल्यापटप प्रयोग गरेका छन्। यसका साथै त्यसबाट ल्याटिन अमेरिका र धेरै देशका दूतावासमाथि पनि निगरानी राखिएको थियो। स्नोडेनको त्यो खुलासापछि अमेरिकामा बवण्डर मचियो। त्यसपछि सन् 2015मा अमेरिकाले कानुन बनाएर यस्तो निगरानीमाथि रोक लगायो। अब प्रश्न उठ्छ, आखिर निगरानीमा रोक लगाइएपछि पनि यसको चर्चा किन भइरहेको छ त? वास्तवमा एफआईएसएमा एउटा धारा रहेको छ, सेक्सन 702। वास्तवमा विवादको मुख्य जड नै यही धारा हो। यो धारा अन्तर्गत अमेरिकाभित्र कुनै पनि अमेरिकी नागरिकमाथि निगरानी गर्न पाइँदैन, तर यो कानुनले अमेरिकाभन्दा बाहिरका कुनै पनि व्यक्तिमाथि जासुसी गर्न भने अनुमति दिन्छ। यस अन्तर्गत अमेरिकी एजेन्सीहरूले आफ्नो निशानामा रहेका विदेशीहरूको सूचना सञ्जालमाथि निगरानी राख्न सक्छन्। यदि आवश्यक पर्यो भने उक्त डेटा विदेशी सहयोगी देशलाई उपलब्ध गराउन पनि सक्छन्। अल जजिराले आफ्नो एक रिपोर्टमा एक देशले अर्को देशमाथि गर्ने जासुसीका घटना सामान्य भएको उल्लेख गरेको छ। तर अमेरिका यो मामलामा एक कदम अगाडि छ। उसँग अमाजोन, गुगल, मेटा, माइक्रोसफ्ट जस्ता कम्पनीहरूसँग डेटा प्राप्त गर्ने कानुन छ। एकातिर अमेरिका डेटा सुरक्षाको नाममा टिकटकमाथि प्रतिबन्ध लगाउने तयारी गरिरहेको छ भने अर्कोतिर ऊ सेक्सन 702लाई आवश्यक रहेको भन्दै जारी राख्न चाहन्छ। सन् 2021मा अमेरिकाले 2,25,000 भन्दा धेरै मानिसमाथि जासुसी गरायो। आलोचकहरूले यसलाई अमेरिकाको दोहोरो चरित्र भन्दै आलोचना गरिरहेका छन्। वास्तवमा एफआईएसए को सेक्सन 702 कायम राख्नका लागि सन् 2023 डिसेम्बरभन्दा पहिले नै अमेरिकी संसदबाट स्वीकृति लिइसक्नुपर्छ। यो धारा सन् 2008मा लागू गरिएको थियो। सन् 2012 र सन् 2018मा यसलाई अघि बढाउन संसदले स्वीकृति दिएको थियो। यदि सन् 2023 डिसेम्बरसम्म यसले स्वीकृति पाएन भने स्वतः यो धारा अन्तर्गत कारबाही अघि बढाउन पाइने छैन। संसदमा प्रस्ताव ल्याउनुभन्दा पहिले यसमाथि खुलेर बहस भइरहेको छ। ट्रम्पको रिपब्लिकन पार्टीले यसमा परिवर्तनको माग गरेको छ भने यता गुगल, मेटा र एप्पल जस्ता कम्पनीहरूले पनि यो धारालाई लचिलो बनाउन अपिल गरिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।